जय मसीह हजुर सबैजनालाई स्वागत छ हाम्रो ट्रस्टल्यान्ड युथ एन्ड कन्भेन्सन सेन्टरमा। यो चाहिँ हाम्रो किचन छ है। अब हामी हजुरहरूलाई किचनको थोरै टुर गर्नेछौँ। हामी हेर्न सक्नुहुन्छ ग्लासहरू छ, कपहरू छ, सबै कुरा छन्, रेडी छ पानी र ड्रिङ्क्सको लागि। हामी नेपालीहरूलाई चाहिने चाहिँ मेन भनेको किचन होइन। हामी किचन भएपछि सबैजना खुसी हुन्छौँ। टाढा सब के छैन सर यहाँ होइन, सबै कुरा हामी देख्न सक्छौँ। अनि हाम्रो कटलरिजहरू छ, सबै कुरा सुविधा छ। अनि सबै कुरा चाहिँ हाम्रो क्लिनिङ, हामी हाइजिनमा एकदमै फर्स्ट होइन, नम्बर वान हामी चाहिँ क्लिन हाइजिन चाहिन्छ हामीलाई पनि। त्यही भएर अनि हाम्रो बेस्ट, अहिलेसम्मको सबैभन्दा best washing machine guys, washing machine हामीलाई चाहिने नि यही हो, डिसवासर हो। त्यसपछि यो विशेष गरी यो चाहिँ अब ह्याम होइन, ह्यामलाई काट्ने हो। लास्टमा अब हामीले ह्याम बनाउँदैनौँ, त्यही भएर यसलाई चाहिँ हामी चलाउने छैन। यो चाहिँ फ्रिजर, खासै केही सामानहरू छैन। विशेष गरी अब हामी अर्को ठाउँमा जानेछौँ। हामी चाहिँ अब कोल्ड रुम हेर्नेछौँ, अथवा कुल रुम भन्छ होइन। 3 2 1 चाना, यो चाहिँ कोल्ड रुम, सबै कुरा छ होइन। सेटअप गर्दैछौँ अझै बिस्तारै, हामीहरू अझ भ्याएका छैनौँ, अरू सामानहरू पनि बिस्तारै आउँदैछ। हामी सबै सेटअप गर्नेछौँ राम्रोसँग। हाम्रो चाहिँ अब ड्राई फ्रुटको स्टोर रुम चाहिँ यहाँभित्र छ। यहाँमा चाहिँ लाइट पनि छ। यहाँमा चाहिँ हामी सबै ड्राई फ्रुट्सहरू छ। हाम्रो लाइक सबै प्लान भइसकेको छ, हामी के के खानेछौँ, के के गर्नेछौँ, सबै कुरा त्यही अनुसारको सबै इन्ग्रिडियन्ट्सहरू हामीले यहाँ ल्याएर राखेका छौँ। अनि we are very excited. स्वागत छ हजुरहरूलाई हाम्रो रुममा। स्लोली म यसो देखाइन्छु, हेर्नुहोस् ल। इन्ट्री दिने बित्तिकै जिजस is love, यहाँ Jesus is love, what do we need होइन। That is means is a nice beginning of camping होइन। हामी आएका छौँ थोरै अब रुमको हाम्रो मनोज चाहिँ यहाँ सुत्नेछ। त्यसपछि हाम्रो अब यहाँ यस्तो ह्यान्डसम केटाहरूको लागि अब यो होइन। अब हाम्रो अग्नि दाई आउनु बाँकी छ, त्यसपछि let's rock and roll.
हामी त्यही 7 बजीतिर आइपुग्यौँ अनि किचनको सामान ग्रोसरीहरू ल्याएको थियौँ, त्यही सार्यौँ, भर्खरै भ्याइयो। अब हामी पकाउनेतिर लाग्दैछौँ। सामान त जाडो भन्दा पनि गेमको लागि मैले ब्याट ल्याएको छु, टेबल टेनिस लिएर आएको छु, ब्याडमिन्टन पनि लिएर आएको छु। त्यही अब रमाइलो त्यही खेल्ने अनि इन्टरटेनमेन्ट गर्ने मेरो इच्छा छ।
I'm very good. Yes.
I came around like I think 5:10 or something. It was very rocky actually, and it was very hard to get through. I'm feeling very excellent. I don't expect anything. I just want to swim. It's very nice. I like the people there. It's very warm. It's very nice.
जयमसी मनोज, म चाहिँ 10 मिनट 15 मिनट अगाडि आइपुगेँ होला। एलोकेसन छुट्याउनु पर्दाखेरि चाहिँ के हल्का आइडिया चाहिँ हामीलाई सुषमा दिदीले दिनुभएको थियो। मैले सबैजनाको नेम कलेक्ट गरेँ अनि त्यसपछि चाहिँ मैले च्याट जिपिटीमा राखेँ अनि ग्रुपहरू बनाएँ। अनि त्यो ग्रुपमा चाहिँ अब च्याट जिपिटीलाई मैले सबैमा मान्छेहरूलाई राखिदिएँ भनेपछि च्याट जिपिटीले टक्क पठाइदियो। त्यसपछि केही गर्नै परेन। That's it, easy. Feeling excited अनि I don't have any expectation.
हामी यहाँ पुग्दाखेरि 5:30 बजेको थियो। बाटो चाहिँ यस्तो घुमाउरोहरू थियो, my god, it was so scary. धन्न हामीले बाटोमा लेट दाईलाई भेट्यौँ, त्यसै कारणले प्रतीकले बल्ल बल्ल स्लो डाउन गर्यो, नत्र he was running to 60 त्यस्तो सानो रोडमा पनि। ओ my God, scary थियो, स्केरी। अनि expectation, I have high expectation. अनि एक्सपेक्टेसन भन्दाखेरि पनि आफूले हो नि त इन्जोय गर्ने, त्यही भएर म आफूले आफूलाई फुल्ली इन्जोय गर्छु। Thank you.
मेरो रुमको एक्सपेक्टेसन चाहिँ यस्तो थियो कि यहाँ पुरै फ्लोरमा कार्पेट होला अनि बेड पनि माथि चाहिँ सिङ्गल तल चाहिँ डबल होला होइन, अनि यो सिङ्क पनि यो टोइलेटको सबै भित्र होला, सफा होला, तातो पानी आउला भनेर सोचेको। तर यहाँ चाहिँ सिङ्गल रुम मात्रै रहेछ अनि फ्लोरमा कार्पेट पनि छैन अनि पानी कति चिसो छ गाई। त्यही हो।
एकदम रमाइलो हुँदैछ। यो चाहिँ हामी एकदम फ्यामिली रेस्टुरेन्ट खोलेर बसे जस्तो भइरहेछ। अब तिम्रो दिदी बेना यतै डुल्दै हुनुहुन्छ होइन। खानामा चाहिँ हाम्रो राजमा पाक्दैछ, आलु राजमा ससेज पनि पाक्दैछ।
जयमसी, हामीले चाहिँ अब खाना बनाएर भ्याइसकेका छौँ होइन। तर हामीले खाना बनाउँदा अलिकति समस्याहरू आइपऱ्यो। के भयो भन्दा पहिलो कुरो चाहिँ हाम्रो ग्यास नै बलेन होइन। ग्यास बल्नलाई अलिक समय लाग्यो। हामीले जानेनौँ किन हो कि यही ग्यासकै प्रब्लम भएर हो, ग्यासकै प्रब्लमले कारण रहेछ सेफहरूले भन्नुभएको होइन। अनि त्यही माथि यो डिसवासिङ पनि हामीले ट्राई सरी डिसवासिङ कमर्सियल हो होइन, हामीले पहिला काम गर्ने बेलामा किचनमा चलाएको हो, यो हेर्न सक्नुहुन्छ।
छाड त केटा।
तर यो भने जस्तो यसले काम गरेन, त्यही भएर हामी यसलाई अहिले पछि फेरि हामी सबै सकेपछि ट्रबल सुट गर्नेछौँ है त।
जो सुरुमा किचनमा इन्ट्री गर्दाखेरि चाहिँ सबैलाई गाह्रो भएको जस्तो अनुभव भइरहेको थियो, ग्यास कसरी बाल्ने, तर धन्न ग्यास चाहिँ लिएर आएर रहेछन्। यहाँको ग्यास चाहिँ अलिकति सानो बल्दो रहेछ, तर आफ्नै ग्यास ल्याएको भएर पकाउनलाई चाहिँ अलिकति सजिलो भयो। जस अनि सबैजनाले मिलेर झ्यापझुप कामहरू चाहिँ मजाले सकायो टाइममै। अहिले चाहिँ रातिको 10 बज्यो। मलाई चाहिँ त्यस्तो विधि साह्रै भोक लागेन, अब जस सानो नानी बाबाहरूलाई चाहिँ सही भोक लागेको रहेछ।
सर्भ एकदम राम्रो भयो, सबैजना है एकदम हेल्पफुल भएर हामी सबैजनाले मजाले बनाउन सक्यौँ। प्रब्लम खासै अब प्रब्लम भएन। मनोज भाइ होइन सेल्फ के अरे भाँडा धुन एकदम हेल्प गर्नुभएको थियो। मैले चाहिँ खासै ओभरअल अब त्यो चलाउने यताउता मात्र, खासै बनाउन चाहिँ आउँदैन। अरू पनि दामी भयो, राम्रो भयो, मिठो भयो। हाम्रो सेफ भनेको सुरज र सञ्जय मेन हेड सेफ होइन। अनि हामी चाहिँ अरू चाहिँ सबै सहायक क्या, प्यासेस काट्ने, खुर्सानीहरू काट्ने, सबै काट्ने। अनि उनीहरूले चाहिँ सबै कुरा ह्यान्डल गर्यो, प्रेपदेखि लिएर होइन सबै कुराहरू चाहिँ उनीहरूले गरिराखेको छ। धन्यवाद।
खाना मिठो रहेछ, मजा आयो। अलिकति हल्का पिरो पिरो, जाडोमा सही मजा आइरहेको।
एकदम मिठो छ, अलिअलि पिरो पिरो, जाडो मौसममा मजाको तातो पिरो मजा आयो, मिठो छ।
I think यही ग्रुपले जहिले पनि बनाउनुपर्छ चारै दिन।
खाना चाहिँ हाम्रो चोजन टिमले बनाएको खाना चाहिँ एकदमै मिठो छ, हल्का स्पाइसी छ तर एकदमै मिठो छ। खाना एकदम मिठो,
खाना सबै मिठो छ, यही हातले दिइरहेको छु। मलाई चाहिँ यो चिकनवाला ससेज फ्राइजहरू चाहिँ एकदम मिठो लाग्यो।
एकदमै मिठो छ, अचार एकदम मिठो छ। यता कुक हो आजको, मिठो छ।
सुन न, एउटा यो चाहिँ बिफ ससेज भयो होइन, ए कता गयो यो भ्याते रहेछ यसको नाम। अनि राजमा र आलु, अनि त्यसपछि ससेज चाहिँ यहाँ छ है, ससेज यो चाहिँ सञ्जयले बनाएको। अनि खाना चाहिँ मेरो, अनि मैले यसरी खाएको।
यो कोक चाहिँ एक सिप चाहिँ म हालिदिन्छु।
टप रेस्टुरेन्ट लेभलको होइन खाना सब मिठो, सबले मिठो छ भन्नुभएको छ, खुसी लाग्यो सबैजनाले खानुभएको हेरेर।
अरू चाहिँ थाहा छैन, मनोज भाइ चेन्ज भएको देखेर चाहिँ म भित्री मनदेखि एकदमै खुसी छु। अब यस्तै रहनु होइन, अनि अब अर्को वर्ष बिहे गर्नु त्यही हो होइन।
को मनोज भाइ
टक्क।
अब बिहे चाँडै नै गर्नुपर्छ, गर्छ केटोले होइन।
कहाँबाट कहाँ कुरा निकाल्नु? जेएमसी अहिले चाहिँ 12 बजेर 10 मिनट गएको छ। अनि आज जुन हामी 4 बजे चेक इन हुनु पर्थ्यो, ओभरअल सबैजना ढिला भयो, बट स्टिल हामी सबैले म्यानेज गर्यो जुन खानाहरू बनाउनु पर्नेदेखि लिएर क्लोजिङहरूमा। अनि अहिले स्टिल सबैजना गेमहरू खेलिरहेछ, इनर्जी एकदमै हाई छ। I don't know भोलि कस्तो हुन्छ, बट यसरी नै चाहिँ रमाइलो गर्नु पायो भने झन् राम्रो हुन्छ होला।
अहिले ठ्याक्कै 12:16 भएको छ। खाना मैले एक चम्ची मात्र खाएँ, so no comment at all, तर मिठो थियो।
मैले चाहिँ खाएँ, सबै एकदम मिठो थियो।
ससेज चाहिँ मिठो थियो। भित्र छुट्टा छुट्टै ग्रुप छ। म निस्किन्जेल चाहिँ दाईहरू टेबल टेनिस खेल्दै हुनुहुन्थ्यो, दिदीहरू उनोदेखि साह्रै अर्को पार्टी खोइ त्यतिकै गफ गरेर बसेको कि हाँसेर बसिराख्नु भएको थियो। अनि हामी दुईजना चाहिँ भित्र भिडियो बनाउँदै थियो।
रिल्स,
त्यो भिडियो पछि स्टोरीमा आउँछ।
Stay tune.
नवीन दाई,
क्यामराम्यान, लाइटम्यान।
म देखियो नि
दुईजना मध्ये को धेरै क्युट देखाएको छ यो ड्रेसमा?
म।
यो
Jai Masih, good morning. It's day 2. Thank you. Bye bye.
जय मसीह तथा गुड मर्निङ। अनि आज चाहिँ हाम्रो क्याम्पिङको डे 2 छ। अनि आज हामी केही कार्यक्रमहरू गर्नेछौँ, तर अहिले हामी के गर्दैछौँ हेर्नका लागि आउनु होला, प्लिज फलो मी। हामी चाहिँ अहिले ब्रेकफास्ट तयार गर्दैछौँ एकदमै दमदारसँग। हाम्रो आजको ब्रेकफास्ट के छ भनेर हजुरलाई हामी देखाउँछौँ। यो चाहिँ हजुरले देख्न सक्नुहुन्छ, हामीले प्लेटिङ गरिसकेका छौँ। अनि यो प्लेटिङ चाहिँ ग्वाकामोला, यसलाई चाहिँ ग्वाकामोल भन्छ होइन। यो चाहिँ एभोकाडो हाम्रो, अनि त्यसपछि टोमेटो अनि ओनियन मिलाएर हाम्रो ज्याट सेफले बनाउनु भएको प्लेटिङ पनि होइन। अनि त्यसपछि हाम्रो यहाँ चाहिँ हेरौँ चिया, this is black tea होइन, बिहान बिहान ब्ल्याक टी। अनि त्यसपछि हाम्रो अब यहाँ चाहिँ स्पेसली टोस्ट पुरै रेडी भइसकेको छ, हामीले राखेको अलिकति क्रन्ची क्रन्ची भइसकेको छ, तर हाम्रो अन्डा अलिकति बोइल भइरहेको कारणले हामी वेटिङमा छौँ। हामी अब सर्भिङ गर्नेछौँ अनि हामी ब्रेकफास्ट खानेछौँ। अनि please stay tune for further more है त।
हेलो गाइज, आज चाहिँ म एउटा सायरी भन्न जाँदैछु। बाइकमा मनपर्छ मलाई डुक होइन हिरो होन्डा। आज हामी खाँदैछौँ ब्रेड र कुखुराको अन्डा and special guacamole by me.
Jai Masih, good morning सबैजनालाई। फन फ्याक्ट चाहिँ के हो भनेदेखि आज हामी सञ्जय दाई र म चाहिँ बिहान 3 बजी उठेर चाहिँ हामी चाहिँ त्यहाँ उता कुखुरा फार्महरू छ, अनि कुखुराहरूलाई जबरजस्ती अन्डा पार्न लगाएर चाहिँ अन्डा, फ्रेस अन्डा है।
Good morning, JMC guys. We're getting some exercise right in the morning.
जय मसीह, आज हामीले बिहान उठेर ब्रेकफास्ट बनाइसकेको छौँ, त्यही भएर अहिले चाहिँ हामी एक्सर्साइज गर्दैछौँ।
जय मसीह गाइज, हामी चाहिँ भर्खरै गेम्सहरू खेलेर चट्ट वाक गर्न जाँदैछौँ। गेम्समा चाहिँ अभियसली बोइज टिमहरूले जित्यो। हाम्रो MVP player चाहिँ हाम्रो सन्दीप छ होइन। अझै पनि गेम्सहरू हुनेछ अनि हरेक गेममा चाहिँ केटाहरूले खतरा भिक्ट्री हान्नेछ है। ल सन्दीप, गेम्स चाहिँ कस्तो भयो अनि कस्तो थियो डिफिकल्टी चाहिँ?
हजुर, गेम्स चाहिँ बबालै भयो होइन। सुरुमा हामी केटाहरूलाई अलिकति स्ट्रगल भइरहेको थियो, केटाहरू सबै ड्याङ्का ड्याङ हारेर आएको थियो होइन। तर अब केटाहरू चाहिँ स्मार्ट, एकदम स्मार्ट थिङ्किङ होइन, अनि त्यसपछि क्विक एड्याप्टिभ गर्ने, अनि त्यसपछि स्ट्राटेजीहरू के के छ होइन, मिलाइहाल्ने ग्रुपमा के मेन भन्दा टिमवर्क हो होइन। त्यसले गर्दाखेरि हामीले जित्यौँ। यस, हामीले थर्मस जित्यौँ। अब हामी फिसिङ गर्न जाँदा थर्मस युज गर्नेछौँ। त्यसपछि जे कहाँ हुन्छ सबैजनालाई चिया मनपर्छ, त्यही भएर overall good gift as well.
जयमसी, हामी चाहिँ एडभेन्चरको खोजीमा चाहिँ एकदमै अगाडि आएका छौँ। सबै पार गरिसक्यो हामीले। अब यो खोला पार गर्नुपर्छ, त्यसको लागि चाहिँ यो डोरी रहेछ, अनि डोरीबाट चाहिँ त्यहाँ जानुपर्ने रहेछ। यो ठ्याक्कै त्यो गाउँमा जस्तै फिल भयो मलाई, तर यो चाहिँ एकदमै एडभेन्चरस छ, जाउँ कि नजाउँ भनेर हामी सोच्दैछौँ है गाइज।
वातावरण एकदम रमणीय छ, हेर्न सक्नुहुन्छ हजुर। सहरको त्यो होइन नोइजबाट एकदमै टाढा, हामी यहाँ चाहिँ पुरै नेचरको त्यो आवाजलाई होइन, चराहरूको आवाजलाई हामी यहाँ सुन्न सक्छौँ, महसुस गर्न सक्छौँ। अनि वास्तवमा यो यसो हेऱ्यो भने हामीले परमेश्वरको यो सृष्टि होइन कति असल छ, परमेश्वरको यो सृष्टि गर्नुभयो कति महान हाम्रो परमेश्वर हुनु भन्ने कुरा चाहिँ हामीले यहाँबाट देख्न सक्छौँ है त।
जयमसी, अहिले चाहिँ 7:48 एक्ज्याक्टली बजिरहेको छ। आज हामी एक्टिभिटिज पछि चाहिँ रामेन खायो। म चाहिँ रामेन बनाउने टिममा थिएँ। हाम्रो टिमको चाहिँ 3 जना मात्रै मिलेर हामीले रामेन बनायो, सर्भ गरेर एभ्रिथिङ। अनि अहिले हामी मोमो बनाउँदैछौँ।
जयमसी भाइ, मलाई क्याम्पिङ 2 दिनको लागि एकदम रमाइलो लागिरहेछ। जस धेरै टाढाबाट आउँदाखेरि चाहिँ धेरै रमाइलो पनि हुँदो रहेछ, किनभने अब धेरै पछि चर्च फ्यामिलीहरूलाई भेटिएँ होइन, भाइ बहिनीहरूसँग कुरा गर्न पाएँ, हाम्रो ठुलो एल्डरहरू जति जति पनि हुनुहुन्छ सबैसँग कुरा गर्दाखेरि चाहिँ मजा पनि लाग्ने, एउटा फ्यामिली जस्तो इन्भाइरोमेन्ट भएको अवस्था।
मोमो साह्रै नै मिठो छ होइन, अलिकति मेहनत र मायाले बनाएको चिजहरू चाहिँ सबै मिठै हुन्छन् होइन। टन्नै छ एकदम इनफ है, पुग्ने गरेर टन्न हुने गरेर खाने र अझ एक्स्ट्रा उब्रेछ जुन चाहिँ हामी भोलि खानेछौँ केही गरेर। हजुरको कस्तो भयो आजको दिन? रमाइलो भयो? आज चाहिँ हामीलाई यस ठाउँमा चाहिँ है परमेश्वरले लिएर आउनुभएको छ। यो चाहिँ परमेश्वरको योजनामा नै भएको है। किन भन्दाखेरि हामीले बाइबललाई भन्दछ, हामीले प्लान चाहिँ हामीले बनाउँछौँ तर त्यसलाई चाहिँ पुरा गर्ने चाहिँ को हुनुहुन्छ त? परमप्रभु हुनुहुन्छ। अनि परमेश्वरले हाम्रो प्लान कति बेला पुरा गर्नुहुन्छ त? जब चाहिँ हाम्रो त्यो प्लान चाहिँ उहाँको विल है, उहाँको इच्छासँग चाहिँ मिल्न जान्छ भनेर बाइबलले भन्दछ है। किन भन्दाखेरि धन्य होस् प्रभु येशूको नाम, उनी छन् प्रशंसा भक्तिका योग्य, यसैले उचालौँ एकसाथ हाम्रो हात, गाउँदै धन्य।
लास्टको क्वेसनको मार्क्स चाहिँ 10 पोइन्ट्स है, पोइन्ट्स चाहिँ। लास्ट क्वेसन फेरि ल, ओके
फेरि एकचोटि सुन्नु होला है सबैजना।
ल तिमी किन ओके, यो गेमको नाम चाहिँ बाइबल क्यारेक्टर च्याम्पियनसिप हो। यसमा 30वटा क्वेसन छ। इच क्वेसनमा 3टा क्लु हुन्छ। फर्स्ट क्लु दिँदाखेरिमा फर इक्जाम्पल मैले सन्ध्याहरूलाई एउटा क्लु दिएँ, फर्स्ट क्लु दिएँ, त्यो क्लु उसले दिनासाथ उसले त्यो क्यारेक्टर भन्यो भने उसलाई 5 पोइन्ट्स जान्छ। तर त्यो भन्न सकेन भने म अर्को क्लु दिन्छु, त्यो क्लुबाट 3 पोइन्ट्स आउँछ भन्यो भने, त्यो पनि भनेन भने लास्ट क्लु दिन्छु, त्यो लास्ट क्लुबाट भन्यो भने 1 पोइन्ट हुन्छ, भनेन भने 0 पोइन्ट। अनि त्यो क्वेसन चाहिँ पास हुन्छ अर्को टिमको लागि ल। तर त्यो ग्रुपले भन्यो भने त्यो 1 पोइन्ट हुन्छ ल। त्यो ग्रुपबाट उता चाहिँ पास हुन्न ल, फेरि एउटा ग्रुपमा मात्र पास हुन्छ। लास्टको एउटा क्वेसनमा त 10 पोइन्ट्स। रेडी हो सबैजना? रेडी हो? रेडी हो? ओके।
फर्स्ट क्लु, फर्स्ट क्लु है, फर्स्ट क्लु दिँदैछु। फर्स्ट क्लु तिमीले चाहिँ क्यारेक्टर चुज गर्नुपर्ने हो कि। I lived in the Garden of Eden. एउटा मात्र नाम हुन्छ ल। 5 points. Who am I है? I was created from Adam's rib. 5 points. सुरुको 10वटा चाहिँ सजिलो छ। A flood covered the earth. 5 points. Who am I? God told me to leave my homeland. 5 points. Who am I? I was very old when I had a son. 3 points. Who am I? I had a coat of many colors. 5 points. Who am I? I led Israel out of Egypt. 3 points. Who am I? I watched over him by the river. 5 points. Who am I? I helped the Israelites cross the Jordan River. 5 points. Who am I? I was a woman judge. 5 points. Deborah. Who am I? Hey, who am I? I became one of the Christianity greatest missionaries. Sanjay bhai. Sanjay bhai. Sanjay bhai. Sanjay bhai. ल ल दिदी, तपाईँ दिदी ल।
जितेर कस्तो भयो?
I'm not happy at all, किन भन्दाखेरि हामीलाई फल्स एक्युजेसन लागिरहेको छ।
Why? कसले?
ओके?
कसले? कसले?
रेश्मिका भन्ने केटीले।
होइन होला, नफर्काऊ।
उतातिर फर्काऊ। Very happy, second time history maker group. Okay, bye.
Sandeep कहाँ? How are you feeling?
I'm feeling very happy.
जितेर कस्तो लागिरहेछ?
एकदम खुसी, चक्लेट खान पाइयो,
जितेर कस्तो लागिरहेछ?
एकदम खुसी लाग्यो, एकदम खुसी,
जितेर खुसी भन्दा नि सुरज दाइले हराएर कस्तो लागिरहेछ?
चक्लेट खान पाइयो भनेर।
झनै खुसी।
जितेर कस्तो लागिरहेछ सेकेन्ड टाइम जितेर आजको दिनमा?
सबैभन्दा पहिला त परमेश्वरलाई महिमा होस् होइन। फर्स्ट टाइम चाहिँ अब आफैले खेलेर जित्यो, तर यो सेकेन्ड टाइम चाहिँ टिमवर्क हो। हामी सबैजना टिमले मिलेर गरेर चाहिँ हामीले जित्न सक्यौँ। म आफैले भन्दा इन्डिभिजुअल भन्दा नि it's a team work है। ल
हेलो गाइस, अहिले चाहिँ हाम्रो रातिको कति बजे छ?
11:30
11:30। अनि हाम्रो चाहिँ मनोज दा यहाँ टी सेफ हो क्या हाम्रो मनोज दा होइन।
चिया तिन चाहिँ टिक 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 अनि फट्ट घुम्छ त्यो।
रेडी भइसकेको छ हाम्रो चिया। त्यहाँ चाहिँ हाम्रो अर्को टिम हुनुहुन्छ, माफिया खेल्दै हुनुहुन्छ। यहाँ चाहिँ उहाँहरूको लागि चिया।
खासमा यो हाम्रो लागि थियो, अब दाइ दिदीहरूलाई अब के भन्ने,
त्यही त नाइ भन्नै सकिएन होइन।
नाइ भन्न सकेन।
Ready ready. यहाँ चाहिँ यस्तो फोहोर भयो, अघि भर्खरै मैले घोटेर सफा गरेको यहाँ। तर ठिकै छ गाइज होइन, यतिको मेहनत त भइहाल्छ नि होइन त। एङ्गल मिलाउन नआएर हैरान छ यहाँ। जय मसी। अहिले चाहिँ हाम्रो 2:22 गएको छ र हामीलाई यति बेला भोक लागेर हामी आज खाँदैछौँ मोमो। अनि यहाँ छ रामेन अनि कोक। हामी अब निन्द्रा लाग्यो भने सुत्ने, नत्र अब यत्तिकै बस्ने बिहानसम्म। अब बिहान हाम्रो ब्रेकफास्ट नै होइन, सो हामी सुत्न पाउँछौँ जति बेला पनि बिहानसम्म।
हेलो, अब म अब सुत्न जाँदैछु एक प्लेट मोमो खाएर।
अहिले साँझको 2:22 भएको छ। अब हामी सुत्नु पर्ने हो, तर हामी यस्तो गेम रमाइलो गेम खेलेर होइन, अब यस्तो सुवर्ण अवसर फेरि अब हामीले कुर्नको लागि लगभग अब एक वर्षै कुर्नुपर्छ होइन। सुवर्ण अवसर आउँदैन, अवसर आएको बेलामा अब यसो होइन रातिसम्म बसेर मनोरञ्जन गर्ने रमाइलो गर्ने बेला यही नै हो। त्यही भएर हामी क्याम्पिङ आएको होइन। सुत्ने, हामी सुत्ने 4-5 घन्टा सुते पुगिहाल्छ।
जसै दाइ दिदीहरू रातिको 2 बजिरहेको छ, तपाईँहरू सुत्नु नगर्ने के राख्नु भएको छ?
हामी मोमो खाँदै।
कति बजी सुत्ने हुन्छ तपाईँहरू?
अब हामी सिधै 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 यो हाम्रो सपर हो।
अनि भोलि बिहान कति बजी उठ्ने होला?
म 10 बजी उठ्ने हो। यो हुन्छ।
जयमसी। अहिले बिहान कि रातिको 3 बजिरहेछ। अहिले म मोमो खाँदैछु। लास्टै थाक्यो, भोक पनि लाग्यो, त्यही भएर विथ कोक, नो सुगर। सुत्ने प्लान छैन, जति बजी निद्रा लाग्छ त्यति बजी सुत्छु म। मेबी भोलि 11 बजीभन्दा अगाडि उठ्छु अनि चर्च सर्भिस छ, त्यही भएर आज अहिले चाहिँ माफिया गेम खेलेर यस्तो भयो।